आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु फेसबुकबाट कसरी एजेन्टहरूले सिधा साधा वैदेशिक रोजगारीको सिलसिलामा जाने कामदारहरूलाई झुक्क्याएर काठमाडौँ बोलाउँदैछ। यो एउटा फेसबुक ग्रुप हो, हेर्दै गर्नुहोला। फेसबुक ग्रुपमा अब हेर्नुहोस् तपाईहरु, एजेन्टहरूले यो ग्रुपमा कसरी पोस्ट गर्दैछन् आफ्नो नम्बर लेखेर। अनि नम्बर लेखिसकेपछि अब हेर्दै गर्नु, मलेसियाको कुनै डिमान्ड छ भने भन्नुहोला। यसमा अब वैदेशिक रोजगारीको सिलसिलामा जाने युवाहरू पनि पोस्ट गर्ने गर्दछन् अनि अब एजेन्टले पनि पोस्ट गर्छन्। तर यिनीहरूको एजेन्टहरूको पोस्ट बिना लट नम्बरको हुन्छ। लट नम्बर यसमा दिँदैनन् अनि मेन पावरको नाम पनि भन्दैनन्, फोन गर्नको लागि मात्रै भन्छन्। फोन गरेर तपाई यस्तो पोस्ट हुन्छ कि हेर्नुहोस्, कोही आउनेवाला छ पेनाङको फ्लेक्स कम्पनीमा, खाना बस्नको राम्रो सुविधा, माकन फेरि। यो पनि एजेन्ट हो, यस्तै पोस्ट गर्दैछन्। अब अलिकति तल आउनुहोस्, अब तल हेर्नुहोस्, यस्तो पोस्टबाट अब नचिनेको एजेन्टलाई, नचिनेको मान्छेलाई फोन गरेर तपाई उसलाई भन्नुहुन्छ अनि उसले काठमाडौँ बोलाइहाल्छ। तपाईलाई पनि थाहा हुँदैन कुन मेनपावरमा डिमान्ड आएछ, कुन कम्पनीको लागि। उसले भन्छ अँ आइसकेछ डिमान्ड, तपाई पनि मान्नुहुन्छ कि अँ आइसकेछ। अब भन्छ ऊ आउनुहोस् मेडिकल जिएसजी गराउनु, तपाई पनि। अब हेर्नुहोस्, यो एउटा एजेन्टले पोस्ट गरेछ हैन। यसमा त्यो एजेन्टले कम्प्युटरबाट बनाएको डिमान्ड जस्तै एउटा एडिट गरेर बनाएछ अनि त्यसमा आफ्नो नम्बर लेखेछ अनि कुन ठाउँको हो के हो यस्तो। अब तपाई यो एजेन्टलाई फोन गर्नुहुन्छ भने उसले भन्छ अँ आउनुहोस्, अनि मेन पावरको नाम सोध्नुहुन्छ तपाईले भने उसले मेन पावरको नाम पनि भन्दैन अनि लाट नम्बर पनि भन्दैन। त्यहाँ काठमाडौँ बोलाएपछि अब तपाईले खोज्नुभएको कम्पनी नपरेमा तपाईको किराया भाडा 2-3 हजार रुपियाँ जान्छ, होटल बस्न आउन जानको लागि खतम भइहाल्छ। अनि किन त्यस्तो गर्नु परे? आफ्नै मोबाइलबाट तपाई पहिल्यै चेक गरेर त्यो एजेन्टलाई भन्नुहोस् तिमी लट नम्बर देऊ, म चेक गर्छु कुन मेनपावरमा आएछ, सबै यहीँबाट क्लियर गरेर जाँदा राम्रो हुन्छ। अब लट नम्बर थाहा भइसकेपछि यदि लट नम्बर पनि थाहा छैन तपाईले, उसले भन्छ यो मेनपावरमा डिमान्ड आएछ, त्यो मेनपावरमा कुन मेनपावरमा डिमान्ड आएछ उसले भन्छ भने अब तपाई त्यो मेनपावरको नाम सर्च गरेर कुन डिमान्ड आएछ त्यो हेर्न सक्नुहुन्छ। अब त्यसको लागि गुगल क्रोम खोल्नु पर्यो। अब आउनुहोस् गुगल क्रोम खोलौँ। अब गुगल क्रोम खोलिसकेपछि यहाँ अब त्यही वैदेशिक रोजगार विभागको लिङ्क www.dofe त्यो अब त्यो खुलिसकेपछि अब यहाँ लट नम्बर चेक गर्नको लागि हो यो। अनि श्रम स्वीकृति चेक गर्नको लागि तपाईको श्रम स्वीकृति भएछ कि भएछ छैन यो चेक गर्नको लागि। अनि यो हाम्रो वैदेशिक रोजगार विभागको सर हुनुहुन्छ भीष्म कुमार भूषाल। अनि कुन मेनपावरमा कुन कुन डिमान्ड आएछ कसरी चेक गर्ने तरिका यो हो। यहाँ ओके गर्नुहोस् रातो घेरामा क्लिक गरिसकेपछि अब यस्तो पेज खुल्नेछ हैन। त्यो पेज खुलिसकेपछि अब तल फेरि त्यो रातो घेरामा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि अब यहाँ मेनपावरको नाम लेख्नुहोस्। नाम लेखिसकेपछि कुन मेनपावरको तपाई डिमान्ड हेर्न चाहनुहुन्छ, कुन मेनपावरमा कुन डिमान्ड आएछ त्यो मेनपावरको नाम लेख्नुहुन्छ भने एक दुई वर्ड लेख्नुहुन्छ भने त्यो मेनपावरको ठ्याक्कै पुरा नाम आइहाल्छ। तपाईले पुरा फुल नेम लेख्नु पर्दैन। अनि यहाँ डेट सेलेक्ट गर्नुहोस्, कुन डेटदेखि कुन डेटसम्मको डिमान्ड तपाई हेर्न चाहनुहुन्छ त्यो डेट अब यसमा इङ्ग्लिसमै हुन्छ। त्यो अब हेर्नुहोस्, म अब 26, अब यो फरवरी छ हैन, यो जनवरी गर्नुहोस्। यहाँ यता गरेर अब 26 देखि 28 सम्म यो नाज ओभरसिजको म डिमान्ड हेर्न गइराखेको छु। अब हेरौँ कतिवटा डिमान्ड आएछ 2 दिनभित्र नाज ओभरसिजमा। अब नाज ओभरसिजमा 2 दिनभित्र एउटा मात्रै डिमान्ड आएछ, त्यो लट नम्बर 23 18 46। यो लट नम्बरलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि अब यो रातो घेरामा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाई माथि यो रातो घेरामा लट नम्बर, त्यही कपी गरेको लट नम्बर पेस्ट गर्नुहोला। त्यो पेस्ट गरिसकेपछि तल यो घेराभित्र क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईलाई यहाँ नाज ओभरसिजको त्यो 2 दिनभित्रको एउटा डिमान्ड आएको बेन्चमार्क कम्पनी, बेन्चमार्क इलेक्ट्रोनिक सेन्डबान्ड कम्पनीको हो। यो मलेसियाको धेरै राम्रो कम्पनीको डिमान्ड हो। यो हेर्नुहोस्, अप्रुभल डेट 2020 जनवरी 26 तारिक हैन। अब यो 100 जनाको डिमान्ड छ। यो।